नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा सेल डिभिजनलाई डिस्कस गर्न गइरहेका छौँ। सो सेल डिभिजन भनेको के हो त? डिभिजन अफ सेल। सेल चाहिँ डिभाइड हुँदै जाने प्रोसेसलाई चाहिँ हामीले सेल डिभिजन भनेर भन्छौँ। सो सेल डिभिजन भनेको चाहिँ it is a process by which a mature cell divides and forms new cells which resembles the mother cell in a number of characters. भनेको चाहिँ यो एउटा प्रोसेस हो जसमा चाहिँ एउटा म्याच्योर सेल भनेको चाहिँ फुल्ली म्याच्योर भएको एउटा सेल जुन चाहिँ divides and form new cells, र यो न्यू सेल्सलाई चाहिँ हामीले के भन्छौँ? डटर सेल्स भनेर पनि भन्छौँ। र यो डटर सेल जुन हुन्छ त्यसको क्यारेक्टर्सहरू चाहिँ नम्बर अफ क्यारेक्टर्सहरू चाहिँ धेरै जसो क्यारेक्टर्सहरू चाहिँ मदर सेलसँग चाहिँ मिल्न जान्छ। यस्तो प्रोसेसलाई चाहिँ हामीले सेल डिभिजन भनेर भन्छौँ। सेल डिभिजन किन एसेन्सियल छ त भने it is essential for the reproduction, growth and development of organism. कुनै पनि अर्गानिजमले रिप्रोड्युस गर्नको लागि चाहिँ सेल डिभिजन इम्पोर्टेन्ट हुन्छ। रिप्रोडक्सन भनेको चाहिँ के हो त? It is a process by which a parent cell gives the offspring. प्यारेन्टले चाहिँ अफस्प्रिङ प्रड्युस गर्ने प्रोसेसलाई हामीले रिप्रोडक्सन भनेर भन्छौँ र यसको लागि चाहिँ cell division is very essential. त्यस्तै cell division is also required for the growth and development of the organism. कुनै पनि अर्गानिजमलाई चाहिँ ग्रोथ हुँदै जानको लागि र त्यसको डिफ्रेन्ट डेभलपमेन्टल स्टेजेसहरूको लागि चाहिँ cell division is the important process. र युनिसेलुलर अर्गानिजम्सहरूमा कुरा गर्दाखेरि चाहिँ in unicellular organisms cell division is a means of reproduction भनेको चाहिँ प्यारेन्टबाट अफस्प्रिङ प्रड्युस गर्ने प्रोसेस हो by which a mother cell produce new cells which resembles the organism itself. जसमा चाहिँ मदर सेलले चाहिँ नयाँ सेल्सहरू प्रड्युस गर्छ र यो नयाँ सेल्सहरू चाहिँ प्रत्येक सेल जुन प्रड्युस हुन्छ त्यो चाहिँ it resembles the organism itself भनेको चाहिँ युनिसेलुलरमा चाहिँ एउटै सेलले चाहिँ अर्गानिजमको काम गर्ने हुनाले चाहिँ यो एउटा सेलबाट प्रड्युस भएको डटर सेल्सहरू जुन छ it resembles the organism itself. In multicellular organisms, new individuals develop from a single zygote by cell division. Single zygote भनेको चाहिँ के हो त? दुईटा डिप्लोइड सेल्सहरू मिलेर चाहिँ जाइगोट बन्छ र यो सिङ्गल जाइगोटबाट चाहिँ डिफ्रेन्ट स्टेजेस अथवा डिफ्रेन्ट मेथड्स अफ सेल डिभिजनबाट चाहिँ के बन्छ त? एउटा अर्गानिजम बन्छ जुन चाहिँ मल्टिपल सेल्सहरूबाट बनेको हुन्छ। The cells during its division undergoes two basic steps. डिभिजनको बेलामा चाहिँ दुईटा बेसिक स्टेप्सहरू जान्छ। फर्स्ट हो कार्योकाइनेसिस र सेकेन्ड हो साइटोकाइनेसिस। अब यो कार्योकाइनेसिस र साइटोकाइनेसिस भनेको के हो त? कार्योकाइनेसिस भनेको चाहिँ यो चाहिँ डिभिजन अफ न्युक्लियस भन्ने बुझिन्छ। न्युक्लियस डिभाइड हुने प्रोसेसलाई चाहिँ हामीले कार्योकाइनेसिस भनेर भन्छौँ भने साइटोकाइनेसिस भनेको चाहिँ साइटो भनेको सेल भनेको चाहिँ यो भनेको चाहिँ division of the cytoplasm. Cytoplasm divide भयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? साइटोकाइनेसिस भनेर भन्छौँ त्यो प्रोसेसलाई। अब जाउँ सेल साइकलमा। सेल साइकल भनेको चाहिँ के हो त? सेल साइकल भनेको चाहिँ all the changes that occur during the cell growth and cell division are collectively called as the cell cycle. जति पनि चेन्जेसहरू जुन चाहिँ सेल ग्रो हुने बेलामा र सेलको डिभिजनको बेलामा देखिन्छन् त्यसलाई चाहिँ हामीले सेल साइकल्स भनेर भन्छौँ कलेक्टिभली भन्दाखेरि चाहिँ। सो सेल साइकल भनेको चाहिँ के रहेछ त? It is a sequential process. एउटा पछि अर्को गर्दै सिक्वेन्समा आउने एउटा प्रोसेस हो in which a cell duplicate its genome, जसमा चाहिँ सेलले आफ्नो जिनोम जुन हुन्छ डिएनए मोलिक्युल त्यसलाई चाहिँ डुप्लिकेट गर्छ। सिन्थेसाइजेस the necessary constituents भनेको चाहिँ सेलको लागि चाहिने सबै कुराहरू चाहिँ सिन्थेसाइज गरेर राख्छ र इभेन्चुअली डिभाइड र सबै प्रोसेसहरू कम्प्लिट गरेर चाहिँ यो चाहिँ एक्चुअल डिभिजनको स्टेजमा जान्छ र इभेन्चुअली डिभाइड गरेर चाहिँ डटर सेल्सहरू प्रड्युस गर्छ। यस्तो खालको सिक्वेन्सियल प्रोसेसलाई चाहिँ हामीले सेल साइकल भनेर भन्छौँ। The details of cell cycle was studied by Howard and Pelc in 1953. भनेको चाहिँ यो सेल साइकलको जति पनि सिक्वेन्सियल इभेन्ट्सहरू हुन्छन् त्यसको बारेमा डिटेलमा चाहिँ होवार्ड र पेल्क भन्ने बायोलोजिस्टहरूले चाहिँ 1953मा स्टडी गर्नुभएको थियो। अब सेल साइकलको ड्युरेसनको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ के केमा डिपेन्ड हुन्छ त भन्दाखेरि the duration of cell cycle depends upon the type of cell. त्यो कस्तो टाइपको सेल हो त्यसमा डिपेन्ड गर्छ। त्यस्तै एक्सटर्नल फ्याक्टर्सहरूमा पनि डिपेन्ड गर्छ, जस्तै टेम्परेचरमा डिपेन्ड गर्छ, कति टेम्परेचरमा चाहिँ सेलले चाहिँ आफ्नो डिभिजन गरिरहेको छ। त्यस्तै फुड र अक्सिजन सप्लाई कस्तो छ सेलको लागि त्यसमा पनि डिपेन्ड गर्छ सेल साइकलको ड्युरेसन। सबै कन्डिसन्सहरू फेभरेबल छ भने चाहिँ सेलले चाहिँ सर्टेन टाइममा डिभाइड गर्न सक्छ र यो ड्युरेसन जुन हुन्छ त्यो चाहिँ प्रत्येक सेलको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै कुरा गर्दाखेरि चाहिँ ब्याक्टेरियल सेल्सहरू जस्तै इकोलाईहरू हुन्छ तिनीहरूको लागि सेल साइकलको ड्युरेसन भनेको चाहिँ 20 मिनट्स जति हो।
Cell cycle it consist of three major phases. फर्स्टमा चाहिँ इन्टरफेज र अर्को छ माइटोटिक फेज र त्यस्तै अर्को हुन्छ सेल साइकलको अर्को फेज हो साइटोकाइनेसिस। फर्स्ट जाउँ इन्टरफेजमा। इन्टरफेज भनेको चाहिँ के हो त? It is the stage between the end of one cell division to the beginning of next cell division. त्यो स्टेज जसमा चाहिँ एउटा सेल डिभिजन इन्ड भइसकेको हुन्छ तर अर्को सेल डिभिजन चाहिँ स्टार्ट भएको हुँदैन, त्यो बिचको पिरियडलाई चाहिँ हामीले इन्टरफेज भनेर भन्छौँ। It is the interval between two successive divisions. यो इन्टरफेज जुन छ it is the longest phase of the cell cycle and occupies about 2/3 of the cell cycle. भनेको चाहिँ यो भनेको चाहिँ सेल साइकलको सबैभन्दा लङ्गेस्ट फेज हो र यसले चाहिँ सेल साइकलको चाहिँ 2/3 अफ the पार्टलाई चाहिँ अकुपाई गरेको हुन्छ। Growth and development of cell occur during this phase. भनेको चाहिँ यो फेजको बेलामा चाहिँ के हुन्छ त, सेल डिभाइड चाहिँ हुँदैन तर यो चाहिँ त्यसको ग्रोथ र डेभलपमेन्ट चाहिँ भइरहेको हुन्छ डिभिजनको लागि जानलाई। यो इन्टरफेज जुन छ त्यसलाई चाहिँ हामीले रेस्टिङ फेज पनि भन्छौँ, किनभने because no sale division, यसमा चाहिँ सेल डिभिजन चाहिँ हुँदैन तर यसलाई चाहिँ हामीले मेटाबोलिकल्ली एक्टिभ भन्छौँ, किनभने because the newly formed cells prepare itself for the next cell division by a number of biosynthetic activities. भनेको चाहिँ सेलको डिभिजन नभए तापनि मेटाबोलिक एक्टिभिटिजहरू चाहिँ सेलभित्र भइरहेको हुन्छ, जस्तै बायोसिन्थेटिक एक्टिभिटिजहरू, डिएनए सिन्थेसिस गर्ने प्रोसेसहरू भयो, त्यस्तै अर्गनेल्सहरू बनाउने, त्यस्तै त्यो सेन्ट्रियोल्सहरू डेभलप गर्ने प्रोसेस चाहिँ भइरहेको हुन्छ यो फेजभित्र। त्यसैले गर्दाखेरि चाहिँ यो फेज चाहिँ resting phase and is metabolically active phase हो। र यो इन्टरफेजेसको चाहिँ तिनवटा सब फेजेसहरू छ। यसमा फर्स्ट छ G1 phase, यसलाई चाहिँ ग्याप 1 फेज र फर्स्ट ग्रोथ फेज भनेर पनि भनिन्छ। र यो G1 phase भनेको के हो त, this is a period of rapid growth. यसमा चाहिँ सेलहरू चाहिँ ऱ्यापिडली ग्रो गर्छ। It involves the rapid synthesis of RNA, proteins, enzymes, carbohydrates and lipids. यस्ता मोलिक्युल्सहरूलाई चाहिँ एकदम ऱ्यापिडली चाहिँ सिन्थेसिस भइरहेका हुन्छन्। There is also the formation of some cell organelles. Cell अर्गनेल्सहरू भन्छ जस्तै माइटोकोन्ड्रिया, क्लोरोप्लास्टहरू। However the DNA content of the cell remains the same. भनेको चाहिँ डिएनए कन्टेन्टको सिन्थेसिस चाहिँ हुँदैन यो फेजमा। Cell size is increase due to the high rate of biosynthesis. भनेको सिन्थेसिस हुने जुन प्रोसेस छ यसमा चाहिँ आरएनए, प्रोटिन्स, इन्जाइम्सहरू, सेल अर्गनेल्सहरू बन्दै जाने हुनाले चाहिँ सेल साइज चाहिँ अलिकति ठुलो हुन्छ। Unless it gets the signals to divide, cell remains in this phase. भनेको चाहिँ डिभाइड हुने सिग्नल्स नआएसम्म चाहिँ सेल चाहिँ G1 फेजमा रहिरहेको हुन्छ। Some cells do not appear to exhibit division or many other cells only divide occasionally to replace the worn out cells. भनेको चाहिँ डिजेनेरेट भइसकेको सेल्सहरूलाई रिप्लेस गर्नको लागि डिभाइड गर्छ अथवा डिभिजन नै नभइकन बस्छ। त्यस्तो सेल्सहरूलाई चाहिँ हामीले के भन्छौँ त, such cells that do not divide further exhibit the G0 phase. त्यस्तो खालको सेल्सहरूलाई चाहिँ हामीले G0 फेजमा राख्छौँ। नेक्स्ट फेज छ इन्टरफेजको, त्यसलाई चाहिँ हामीले यस फेज भनेर भन्छौँ। यसलाई हामीले सिन्थेटिक फेज पनि भन्छौँ, किनभने यो फेजमा चाहिँ के हुन्छ त, this phase is characterized by the synthesis or replication of the DNA molecules. DNA मोलिक्युल्सहरू जुन हुन्छ तिनीहरूको चाहिँ रेप्लिकेसन भएर चाहिँ कपी बन्छ। Synthesis of the histone proteins, त्यस्तै डिएनएलाई ऱ्याप गर्ने हिस्टोन प्रोटिन्सहरू बन्छ यो फेजमा। And actual duplication of the chromosome material, क्रोमोजोमको material जुन क्रोमाटिड हुन्छ त्यो पनि डुप्लिकेट हुन्छ यो प्रोसेसमा। तर के हुन्छ त, क्रोमोजोम जुन हुन्छ त्यो चाहिँ सेम फर्ममा रहन्छ, भनेको चाहिँ क्रोमोजोमको नम्बर चाहिँ इन्क्रिज हुँदैन, वाइल the chromatin materials चाहिँ डुप्लिकेट। तर यो जुन भएको क्रोमाटिड्सहरू हुन्छ त्यो चाहिँ भिजिबल हुँदैन माइक्रोस्कोपिकल्ली यो स्टेजमा। अर्को के हुन्छ त यस फेजमा, centrosome also divides in centriole containing cells. भनेको चाहिँ सेन्ट्रोसोम जसमा चाहिँ पेयर अफ सेन्ट्रियोल्सहरू प्रेजेन्ट हुन्छ, सेल सेन्टर्स, त्यस्तो सेन्ट्रियोल कन्टेनिङ सेल्सहरूमा चाहिँ सेन्ट्रोसोम पनि डिभाइड हुन्छ। र यो सेन्ट्रियोल चाहिँ के सेल्समा प्रेजेन्ट हुन्छ त भन्दाखेरि एनिमल सेल्सहरूमा प्रेजेन्ट हुन्छ। र नेक्स्ट छ G2 phase or gap 2 phase. यो फेजमा चाहिँ के के इभेन्ट्सहरू हुन्छ त भन्दाखेरि in this phase following events occurs. के के हुन्छ त, सिन्थेसिस अफ स्पिन्डल प्रोटिन्स, जुन स्पिन्डल प्रोटिन्सहरू हुन्छ क्रोमोजोमको सेन्ट्रोमियरमा एट्याच्ड हुने प्रोटिन्सहरू, तिनीहरूको चाहिँ सिन्थेसिस हुन्छ। Newly form DNA molecules are check for any replication error. भनेको चाहिँ जुन न्युली सिन्थेसिस भएका डिएनए मोलिक्युल्सहरू हुन्छन् तिनीहरूमा चाहिँ कुनै केही इरोर आएको छ कि भनेर चाहिँ चेक हुन्छ, अनि यदि इरोर रहेछ भने चाहिँ त्यो इरोरलाई चाहिँ करेक्सन हुन्छ यो फेजमा। त्यस्तै synthesis of different RNA molecules by the DNA, डिएनएले several RNA मोलिक्युल्सहरूलाई पनि सिन्थेसाइज गरिदिन्छ। त्यस्तै synthesis and storage of ATP molecules, energy rich ATP मोलिक्युल्सहरू synthesis हुन्छ र त्यस्तै सेल अर्गनेल्सहरू चाहिँ डुप्लिकेट हुन्छ।
र यो सबै फेजेसहरूलाई पार गरेर चाहिँ एउटा सेल चाहिँ डिभिजन हुनको लागि रेडी भएर बस्छ। र नेक्स्ट छ माइटोटिक फेज। माइटोटिक फेज भनेको के हो? It follows interphase and involves the division of nuclear material. Mitotic phase भनेको चाहिँ त्यो फेज जसमा चाहिँ न्युक्लियर मेटेरियलको डिभिजन हुन्छ अथवा कार्योकाइनेसिस भनेर भनिन्छ यसलाई। यो चाहिँ चारवटा स्टेजेस हुन्छ माइटोटिक फेजको लागि चाहिँ। फर्स्ट हुन्छ प्रोफेज, त्यसपछि आउँछ मेटाफेज, एनाफेज र टेलोफेज। र यी सबै फेजेसहरूको बारेमा चाहिँ हामीले माइटोटिक सेल डिभिजनमा चाहिँ डिटेलमा डिस्कस गर्छौँ। After M phase, exactly same genetic materials are distributed in the daughter cells. भनेको चाहिँ यो एम फेज पुरा भइसक्दाखेरि चाहिँ के हुन्छ त, जेनेटिक मेटेरियल जुन हुन्छ चाहिँ एक्ज्याक्टली सेम एमाउन्टमा चाहिँ मदर सेलबाट चाहिँ डटर सेल्सहरूमा चाहिँ डिस्ट्रिब्युट हुन्छ। र नेक्स्ट छ साइटोकाइनेसिस। साइटोकाइनेसिस भनेको के हो त? It is the division of cytoplasm. It results in the equal distribution of organelles and cytoplasm into each daughter cells. जुन दुईटा डटर सेल्सहरू प्रोड्युस भएको हुन्छ, डटर न्युक्लियाईहरू, तिनीहरू चाहिँ साइटोप्लाज्मको डिभाइड भइसकेपछि चाहिँ डटर सेल्स बन्छ। र यो डटर सेल्सहरूमा चाहिँ के हुन्छ त, there is equal distribution of अर्गनेल्सहरू जुन हुन्छ तिनीहरूको इक्वल डिस्ट्रिब्युसन हुन्छ दुईटा डटर न्युक्लियाईमा। त्यस्तै साइटोप्लाज्मको पनि इक्वल डिस्ट्रिब्युसन भएर चाहिँ यिनीहरू चाहिँ डटर सेल्स बन्छन्। र यसरी यस भिडियोमा चाहिँ हामीले सेल डिभिजन के हो भनेर बुझ्यौँ, जेनरल इन्ट्रोडक्सन, अनि सेल साइकल भनेको के हो, सेल साइकलभित्र के के पर्छ भनेर बुझ्यौँ। हस्त, धन्यवाद।